हामीले आज जुन आर्थिक संसार देखिरहेका छौं, त्यसको एउटा नक्सा छ, एउटा खाका। र आजको यो विश्लेषणमा हामी त्यही खाका बनाउने व्यक्ति एडम स्मिथको बारेमा अलि गहिरिएर कुरा गर्नेछौँ।
त्यसो भए यो आधुनिक पुँजीवादको खाका आखिर कसले लेख्यो होला त? हो, यही प्रश्नले हामीलाई अर्थशास्त्रको क्लासिकल स्कुल अर्थात् शास्त्रीय विचारधाराको ढोकासम्म पुर्याउँछ।
कुरा 18औं र 19औं शताब्दीको हो। त्यो बेला इङ्ल्यान्ड र युरोपमा केही यस्ता विचारकहरू देखा परे जसले आर्थिक सिद्धान्तहरूलाई नयाँ मोड दिए। यो यात्रा एडम स्मिथबाट सुरु भयो र डेभिड रिकार्डो, माल्थस अनि जेएस मिल जस्ता विचारकहरूसम्म पुग्यो। हो, यही समूहलाई नै क्लासिकल स्कुल भनेर चिनिन्छ।
ल, अब आजको हाम्रो यात्रा कस्तो हुनेछ, छोटकरीमा हेरौँ है त। हामी एडम स्मिथलाई अर्थशास्त्रका पिताको रूपमा चिन्नेछौँ अनि विशेषज्ञताको शक्तिबारे बुझ्नेछौँ। त्यसपछि हिरा पानीको त्यो रहस्यमय विरोधाभासलाई खोल्नेछौँ, राष्ट्रहरू कसरी धनी हुन्छन् भन्ने उनको सूत्र पनि हेर्नेछौँ र अन्त्यमा के यो सबै स्वार्थमा आधारित संसार हो त भन्ने प्रश्नमा पनि अलिकति घोत्लिनेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, अर्थशास्त्रका पिता। आउनुहोस्, आधुनिक आर्थिक सोच पछाडिका यी दार्शनिकलाई अलि नजिकबाट चिनौँ। आखिर को थिए त एडम स्मिथ? उनको जन्म सन् 1723मा स्कटल्यान्डमा भएको थियो। उनले ग्लासगो र अक्सफोर्ड जस्ता नामी विश्वविद्यालयहरूमा पढे र पछि गएर ग्लासगो विश्वविद्यालयमा प्राध्यापक पनि बने। उनी केवल एक अर्थशास्त्री मात्रै थिएनन्, उनी एक दार्शनिक र लेखक पनि थिए र आज उनलाई अर्थशास्त्रका पिता अनि पुँजीवादका पिता जस्ता ठूला उपनामले चिनिन्छ। स्मिथलाई चिनाउने उनका दुईवटा कालजयी पुस्तकहरू हुन्। सबैभन्दा प्रसिद्ध त सन् 1776मा प्रकाशित भएको the wealth of nations नै हो, जसलाई आधुनिक अर्थशास्त्रको जग मानिन्छ। तर त्योभन्दा पनि पहिले सन् 1759मा उनले the theory of moral sentiments लेखेका थिए, जसले उनको आर्थिक विचारहरूको नैतिक धरातल तयार पारेको थियो।
अब लागौं स्मिथको सबैभन्दा चर्चित र शक्तिशाली आइडियातिर। त्यो हो विशेषज्ञताको शक्ति। यो उनको श्रम विभाजनको सिद्धान्त हो।
श्रम विभाजन, यो भनेको के हो त? एकदमै सरल भाषामा भन्दा कुनै एउटा ठूलो कामलाई सासाना विशेष कार्यहरूमा बाँड्नु हो। स्मिथको विचारमा आर्थिक वृद्धिको वास्तविक इन्जिन नै यही हो, किनभने यसले श्रमको उत्पादकत्वलाई कैयौं गुणाले बढाउँछ। स्मिथले श्रम विभाजनका तीनवटा मुख्य फाइदाहरू औँल्याए। पहिलो, जब कुनै कामदारले एउटै काम बारम्बार गर्छ, उसको सिप र दक्षता बढ्छ। दोस्रो, एउटा कामबाट अर्को काममा सर्दाखेरि जाने समयको बचत हुन्छ। र तेस्रो, यसले कामलाई सजिलो बनाउने नयाँ मसिन र उपकरणहरूको आविष्कार गर्न मानिसलाई प्रेरित गर्छ। कल्पना गर्नुहोस् त, एउटा स्मार्टफोन फ्याक्ट्रीमा एउटै मान्छेले सबै काम गर्दा र सयौंले आफ्नो विशेष काम गर्दा उत्पादनमा कति ठूलो फरक पर्ला।
तर हरेक सिक्काको दुई पाटा हुन्छन्, होइन त? यसका फाइदाहरू जस्तै उत्पादन र दक्षता वृद्धि, समय बचत र नयाँ मेसिनको आविष्कार त छन् नै, तर केही बेफाइदाहरू पनि छन्। काम एकदमै झर्को लाग्दो र एकनासको हुन सक्छ। कामदारहरू एकअर्कामा धेरै निर्भर हुन पुग्छन् र एउटै सिपमा मात्र सीमित हुँदा भविष्यमा बेरोजगारीको जोखिम पनि बढ्न सक्छ।
ल, अब अर्को एउटा एकदमै रोचक विषयमा जाउँ, हिरा पानी विरोधाभास। यो एउटा यस्तो पहेली हो जसलाई स्मिथले समाधान गर्ने प्रयास गरेका थिए।
प्रश्न एकदमै सिधा र सरल छ। जीवनको लागि नभई नहुने पानीभन्दा खासै व्यावहारिक उपयोग नहुने हिरा किन यति धेरै महँगो र मूल्यवान हुन्छ?
यो विरोधाभासलाई सुल्झाउन स्मिथले मूल्यलाई दुई फरक दृष्टिकोणबाट हेरे, उपयोगिता मूल्य र विनिमय मूल्य। पानीको उपयोगिता मूल्य अर्थात् जीवनका लागि यसको महत्व एकदमै धेरै छ, तर बजारमा यसको विनिमय मूल्य खासै छैन। अर्कोतिर हिराको उपयोगिता मूल्य लगभग शून्य छ, तर यसको विनिमय मूल्य अर्थात् बजारमा अरू सामानसँग साट्ने क्षमता आकाश छुनेछ। भनेपछि कुनै चिज कति उपयोगी छ भन्ने कुराले मात्रै त्यसको बजार भाउ तोकिँदैन रहेछ। त्यसो भए केले तोक्छ त बजार मूल्य? स्मिथको जवाफ थियो, कुनै वस्तु बनाउन कति श्रम अर्थात् मेहनत लागेको छ भन्ने कुराले। हिरा खोज्न, खन्न र प्रशोधन गर्न धेरै श्रम लाग्छ, तर पानी तुलनात्मक रूपमा सजिलै पाइन्छ। त्यसैले स्मिथका अनुसार श्रम नै मूल्यको अन्तिम र वास्तविक मापक हो।
ल, अब हामीले श्रम विभाजन र मूल्यको कुरा बुझ्यौं। अब यिनै कुराहरूलाई जोडेर हेरौँ कि स्मिथको नजरमा राष्ट्रहरू कसरी धनी हुन्छन्। उनको आर्थिक वृद्धिको सूत्र के थियो?
स्मिथको आर्थिक वृद्धिको प्रक्रिया एउटा चक्र जस्तै हो, जसले अर्थतन्त्रलाई अगाडि धकेल्छ। यसलाई एक एक गरी हेरौँ है। पहिलो, पुँजी सञ्चय, अर्थात् लगानी बढ्दा कामदारहरूको माग बढ्छ। दोस्रो, कामदारको माग बढेपछि उनीहरूको ज्याला पनि बढ्छ। तेस्रो, राम्रो ज्यालाले जनसङ्ख्या वृद्धि र काम गर्न चाहनेहरूको आपूर्ति बढाउँछ। चौथो, ठूलो जनसङ्ख्याले बजारलाई नै ठूलो र फराकिलो बनाउँछ। र पाँचौं, यही फराकिलो बजारले श्रम विभाजन र विशेषज्ञतालाई अझ गहिरो बनाउँछ, जसले उत्पादकत्व ह्वात्तै बढाउँछ। अनि यो चक्र फेरि सुरु हुन्छ र यही नै आर्थिक वृद्धिको शक्तिशाली इन्जिन हो।
यो वृद्धिको इन्जिनलाई अझै तेज बनाउन स्मिथले खुला अन्तर्राष्ट्रिय व्यापारको वकालत गरे। उनको तर्क थियो कि संरक्षणवादले, अर्थात् विदेशी सामान रोक्ने नीतिले, बजारमा केही सीमित व्यक्तिहरूको एकाधिकार सिर्जना गर्छ, जसले प्रतिस्पर्धालाई मार्छ र देशलाई हानि पुर्याउँछ। उनको मान्यता थियो, हरेक व्यक्तिलाई आफूले चाहेको सामान चाहेको देशबाट किन्न पाउने अधिकार हुनुपर्छ।
यहाँसम्म त स्मिथका विचारका राम्रा पक्षहरू भए। तर के उनका सिद्धान्तहरूमा कुनै कमजोरी नै थिएन त? अब अन्तिम खण्डमा उनका सिद्धान्तहरूमाथि भएका केही आलोचनाहरूलाई पनि हेरौं। स्मिथका सिद्धान्तहरूमाथि थुप्रै गम्भीर प्रश्नहरू उठेका छन्। आलोचकहरू भन्छन् कि उनका विचारहरू अत्यधिक भौतिकवादी छन् र धन सम्पत्तिमा अनावश्यक जोड दिन्छन्। उनले व्यक्तिवाद र स्वार्थलाई बढी महत्त्व दिएको आरोप पनि लाग्छ। त्यस्तै सरकारले कति हस्तक्षेप गर्ने भन्ने बारे उनको धारणा अस्पष्ट र कहिलेकाहीँ बाजिने खालको छ र कल्याणको अवधारणा पनि व्यक्तिगत र सामाजिक हितबीच तालमेल मिलाउन चुकेको देखिन्छ।
र अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। आजको यो 21औं शताब्दीमा, जहाँ अटोमेसन, ग्लोबल वार्मिङ र अनेक विश्वव्यापी सङ्कटहरू छन्, के एडम स्मिथका यी 250 वर्ष पुराना स्वार्थ र स्वतन्त्र बजारका विचारहरू हाम्रो भविष्यको लागि अझै पनि उत्तम खाका हुन सक्छन् त? यो प्रश्नको जवाब सोच्न लायक छ।